हजुरहरूलाई जय मसीह। म पास्टर सिमन मुखिया फेरि पनि आज बिहानी परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र आज हामी परमेश्वरको जिउँदो वचनबाट पहिलो राजा 17 अध्याय अनि आज चाहिँ हामी 20 पद पढ्नेछौँ, 20 अनि 21 पदलाई हामी पढ्नेछौँ। यहाँ यसो भनेर लेखेको छ, त्यसपछि तिनले परमप्रभुलाई हफारेर भने, हे परमप्रभु मेरो परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। म फेरि पनि पढ्दैछु। त्यसपछि तिनले परमप्रभुलाई हफारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। आमेन। यहाँनिर हामीले परमेश्वरको वचनबाट हामीले पढ्यौं कि हिजो हामीले हेर्दै थियौं कि कसरी चाहिँ एलियाको विश्वासलाई परमेश्वरले उसको विश्वासलाई देख्नुभयो भन्ने कुराहरू, अनि कसरी एलिया आफ्नो विश्वासमा अडिग, कष्ट आउँदा, भनाइ आउँदा, समस्या आउँदा पनि एलियाले विश्वासलाई अलिकति पनि हल्लन नदिएको कुरा छ। तर आज चाहिँ हामी यहाँ के हेरिरहेको छौँ भने चाहिँ अब हिजो विधुईले एलियालाई सोध्दै थियो के मलाई तपाईँ मेरो घरमा बसेको कारण मेरो पापहरू देखाइदिएर मेरो छोरा यहाँनिर मरेको छ, के मेरो छोरा मार्नलाई तपाईँ आउनु भएको हो भनेर एलियालाई त्यस विधुईले एउटा दोषारोपण गरेको कुरा छ, औँल्याएको कुरा छ। तर आज हामी एलियाले फेरि पनि परमेश्वरलाई यहाँनिर दुईपल्ट परमेश्वरलाई के भनिराखेको छ भन्दाखेरि चाहिँ अस्ति हामी उता हेऱ्यौँ भनेदेखि चाहिँ यस सत्रमा जब एलिया करित खोल्चाबाट माथि आए, अनि करित खोल्चाबाट माथि आइसके पश्चात चाहिँ त्यहाँनिर एलियाले त्यो विधुईलाई भनेको छ हपारेर भनेर, त्यहाँनिर दुईपल्ट शब्द आएको छ हपारेर। अनि मैले अस्ति हपारेर भन्ने शब्दबारे हजुरहरूलाई मैले बताएको थिएँ कि हपारेर भन्नुको मतलब चाहिँ गाली गर्नु होइन, कसैलाई जुन प्रकारले ठुलो स्वरले भनिन्छ अनि त्यसलाई चाहिँ अकार्नु होइन, तर हपार्नु भन्नुको अर्थ चाहिँ अधिकारलाई प्रयोग गर्नु भनेको, अधिकारलाई प्रयोग गर्नु भनेको। यहाँ पनि अब यस स्त्रीलाई एलियाले त्यहाँनिर दुईपल्ट हपारेर भनेर भनेको छ भनेदेखि यहाँ अब हामीले अहिले परमेश्वरको वचनबाट हामीले 20 अनि 21 पदमा पढ्दाखेरि चाहिँ एलियाले परमेश्वरलाई हपारेर भनेर भन्छ। अब एलियाले जो उसँग त्यो करित खोल्सामा भएको पानी, रोटी, मासु अनि अब यो विधुको घरमा आएर उसले जुन प्रकारले पानी, रोटी अनि तेल, त्यहाँनिर तीनटा कुराहरू आएको छ। यी तीनैवटा कुराहरूले तिनी आत्मामा तन्दुरुस्ती भएर, आत्मामा बलवान त भएर अब यिनले परमेश्वरलाई के भनिरहेको छ भने चाहिँ परमेश्वरको वचन अब उसको हृदय भित्रबाट परमेश्वरको वचन निस्किरहेको छ। ऊ भित्रबाट अब एलियाको मुखबाट के निस्किँदैछ? परमेश्वरको वचन निस्किँदैछ। अनि एलियाले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई एलियाले के गर्दैछन्? हपारेर भन्नुको अर्थ परमप्रभु परमेश्वरलाई उसले आफूले पाएको जुन चाहिँ परमेश्वरले उसलाई दिएको जुन चाहिँ अधिकार छ, जुन चाहिँ एउटा परमेश्वरले ऊ भित्र दिएको अभिषेक छ, त्यो अभिषेकलाई चाहिँ उसले के गर्दैछ? अब प्रयोगमा ल्याउँदैछ। परमेश्वरलाई उसले अधिकारपूर्ण, किनभने परमेश्वर चाहिँ पिता हुनुहुन्छ नि त। आफ्नो पितालाई केही पनि माग्न सकिन्छ, आफ्नो पितालाई अधिकारसँग भन्न सकिन्छ। तर एउटा मान्छेले कोही जो चाहिँ आफ्नो छोरा होइन है, अनि हामीले उसलाई गएर, हामी त्यो व्यक्तिलाई गएर हामी कहिले पनि भन्न सक्दैन हामी अधिकारसँग मलाई यो किनिदिनुहोस्, मलाई मोबाइल किनिदिनुहोस्, मलाई ल्यापटप किनिदिनुहोस्, मलाई गाडी किनिदिनुहोस्, मलाई बाइक किनिदिनुहोस् भनेर हामी कहिले पनि भन्न सक्दैनौँ नि। तर आफ्नो छोराले चाहिँ आफ्नो बाउप्रति अधिकारसँग आफ्नो बाउलाई भन्छन् उसको डिमान्डहरू। अब एलियाले पनि परमेश्वरलाई चाहिँ के भनिरहेको छ, आफ्नो अधिकारलाई, हकलाई यहाँनिर परमेश्वरमा जताउँदै प्रभुलाई भन्नुहुँदैछ। एलियाले के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ भनेको छ 20 पदमा, परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, के म जसकहाँ बसेको छु त्यसको छोरालाई मारेर यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? यहाँ एउटा प्रश्नवाचक चिन्ह लगाएको छ। भन्नुको अर्थ एलियाले जुन विधुले चाहिँ अब एलियालाई दोस्याएको छ, एलियालाई भनेको छ तपाईँ मेरो घरमा बसेको कारण, तपाईँ मेरो घरमा आएको कारण मेरो पापहरूलाई स्मरण गराएर, मेरो पापहरूलाई है देखाइदिएर चाहिँ के तपाईँ मेरो छोरालाई मार्न आउनु भएको हो भन्ने कुरा जब यस विधुले 18 पदमा भनेको छ। अब एलियाले त्यही कुरा चाहिँ अब परमेश्वरलाई ठिक सकारात्मक कुरा परमेश्वरलाई राखिरहेको छ, नकारात्मक कुरा होइन। तर उसले के भनेन, हे परमेश्वर के तपाईँले चाहिँ अब त्यो विधुले यति धेरै पाप गरेको थियो रहेछ, यस्तो प्रकारको पाप थियो रहेछ, अनि उसको पापको कारणले चाहिँ उसको छोरा मरेको हो भनेर चाहिँ एलियाले कहिले पनि त्यस विधुलाई औँल्याएको छैन। तर एलियाले भन्दैछ, परमेश्वरलाई सोझो प्रश्न गर्दैछ, अधिकारपूर्ण परमेश्वरलाई प्रश्न गरिरहेछ, हे परमेश्वर तपाईँले मलाई यहाँ ल्याउनु भयो अनि मलाई यहाँ जा भनेर भन्नुभयो अनि म यहाँ आएँ, तर म यहाँ बसेको कारण चाहिँ अब यो छोरालाई चाहिँ है जुन प्रकारले ऊ मरेको छ अनि त्यो केटा मर्नुको कारण चाहिँ कि तपाईँले यो विपत्ति, यो विधवामाथि विपत्ति तपाईँबाटै आएको हो कि कसो हो परमेश्वर भनेर भन्छ। यो विपत्ति के तपाईँबाटै आएको हो त भनेर यहाँनिर एलियाले प्रश्न गर्दैछ। हामी अयुबको बारेमा पनि हेऱ्यौँ भनेदेखि चाहिँ अयुबको सबै कुराहरू शैतानले लुटे, परमेश्वरले होइन, परमेश्वरले होइन। परमेश्वरले जस्ट शैतानले अधिकार माग्यो र अधिकार ल न त तैँले लु त, अयुबलाई छुएर हेर त भनेर परमेश्वरले त्यति मात्रै भन्नुभएको। तर परमेश्वरले अयुबको सबै कुराहरू समस्या विपत्ति भन्ने कुरा परमेश्वरबाट आएको होइन। धेरैचोटि हामी जिउने तरिकाहरू ठिक नहुँदाखेरि पनि हाम्रो शरीरमा हामी धेरैचोटि हामी विभिन्न प्रकारले हामी समस्यामा पर्छौँ। त्यति बेला हामी परमेश्वरलाई नै भन्छौँ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, परमेश्वरले मेरो पुकारा सुन्नुहुन्न, अनि यो विपत्ति त सायद मलाई परमेश्वरबाटै आएको होला भनेर। परमेश्वर त पिता हुनुहुन्छ, उहाँले कसैलाई दुःख दिँदा उहाँ त दुखी हुनुहुन्छ, उहाँको हृदय त कोमल छ, उहाँले कसैलाई पनि दुःख दिन चाहनुहुन्न। हामी आफ्नै धेरैचोटि हामी आफ्नै गल्ती, आफ्नै कुरालाई ढाकछोप गर्नलाई हामीले परमेश्वरलाई धेरैचोटि हामी प्रश्न गरी पठाउँछौँ। तर यहाँनिर परमेश्वरको वचनले के भन्छ, एलियाले अब यो कुरा प्रश्न राखिरहेछ, परमेश्वर तपाईँले यो विधुलाई चाहिँ म यहाँ बसेको कारणले अनि यो विधुमाथि आएको जुन विपत्तिहरू छ, जुन समस्या आयो, उसको छोरा मर्यो है, छोरा मर्यो, अनि अब यो छोरा चाहिँ जुन कारणले मरेको छ अनि यो त्यो विधवामाथि चाहिँ तपाईँले विपत्ति ल्याउनु भएको हो र के तपाईँबाटै आएको हो र यो विपत्ति भनेर चाहिँ परमेश्वरलाई उसले के गर्दैछ, अधिकारपूर्ण परमेश्वरलाई सोधिराखेको छ। अधिकारपूर्ण परमेश्वरलाई एलियाले प्रश्न गरिराखेको छ। अनि 21 पदमा भन्छ, तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। अब एलिया चाहिँ के गरिरहेछ, अस्ति हामीले हेर्दै थियौँ एलियालाई प्रतिदिन जुन प्रकारले करित खोल्चामा अब सारपतको घरमा आइकन, किनभने लकडाउन त अझै लामो छ नि त, अझै लामै छ। अनि त्यो टाइममा चाहिँ एलिया चाहिँ परमेश्वरको वचनले, सङ्गतिले, भक्तिले, उपासनाले, आराधनाले अनि परमेश्वरसँग हिँडेको कारणले, परमेश्वरसँग बसेको कारणले परमेश्वर तिनी चाहिँ भित्र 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 बलियो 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 हुँदै गइरहेछन्, तन्दुरुस्ती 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 हुँदै गइरहेछन्। त्यसो हुँदाखेरि चाहिँ अब धेरैचोटि हामी जति प्रभुमा अघि बढ्छौँ नि प्रियहरू, अघि बढ्दै जाँदाखेरि चाहिँ हाम्रोमा विपत्तिहरू पनि आउँछ नि त। विचार गर्नुहोस्, एउटा रुखमा फल नफलेको रुखलाई कसैले झटारो हान्दैन, फल नफलेको रुखलाई कसैले क्याटिसले हान्दैन, फल नफलेको रुखलाई कसैले घोचाले घोच्दैन, फल नफलेको रुखलाई कसैले चढेर हल्लाउँदैन। अनि धेरैचोटि हल्लाउँदाखेरि हाँगा भाँचिन्छ, लुचिन्छ, फल टिप्दाखेरि हाँगा भाँचिन्छ, लुचिन्छ, कोही बेला ठुलै डाला पनि लासिन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जति हामी आत्मामा भरिँदै जान्छौँ, वचनमा भरिँदै जान्छौँ, हाम्रो जीवनमा समस्याहरू पक्का आउँछ, हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, हाम्रो जीवनमा गाह्रो कुराहरू अवश्य आउँछ प्रियहरू। अनि हामीले त्यति बेला थाहा पाउनुपर्छ, ओ ममा फल लाग्नु सुरु भएछ, यसै कारण त ममा मानिसहरूबाट भनाइ, निन्दा, थुकाइ, गाली, अप्ठ्यारो कुराहरू अनि धेरै प्रकारको मैले सामना गर्नु परिरहेछ भनेर हामीले त्यति बेला महसुस गर्नुपर्छ। किनभने हामीमा फल फल्दै गऱ्यो। एलिया पनि अब आत्माले भरिँदै गइरहेछन्, आत्माले तन्दुरुस्ती हुँदै गइरहेछन्। अब एलियाको जीवनमा त्यहाँबाट त्यो घरमा मृत्यु आयो। मृत्यु आएको कारणले मृत्युसँग एलिया कहिले पनि घबराएन। त्यो घरमा परीक्षा आउँदाखेरि एलिया डराएन, आ जेसुकै होस् अब म यो ठाउँमा होइन रहेछ, मैले गल्ती कुरा पो सुने क्या हो, आजसम्म त मैले जीवन जसरी धाने, अब कतै गएर पनि म मेरो समस्याको समाधान हुन्छ, अब पोका पत्याउरा कस भाइ हिँड भनेर एलियाले भनेन। तर एलियाले त्यो परिस्थितिसँग सङ्घर्ष गर्न सिके। अनि त्यो सङ्घर्ष गर्नलाई चाहिँ एलियाले के गर्यो, परमेश्वरलाई यहाँ अधिकार, आफ्नो अब अथोरिटीलाई, पावरलाई यहाँ एलियाले प्रयोग गरिरहेछन्। अनि परमेश्वरले एलियाले जतिसुकै बेला उसको पावरलाई प्रयोग गरेन, तर परमेश्वरले उसलाई ठिक समयमा त्यो पावरलाई अब परमेश्वरले एलियाद्वाराबाट कार्य गर्न लाग्दै हुनुहुन्छ। यहाँ मिराकल्स हुन लागेको छ, मिराकल्स हुन लागेको छ। त्यो केटा कहाँको एलिया यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्दछ यहाँनिर है, त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई भने है, हपारेर भने भनेर भन्दछ। त्यस बालकमाथि है एलियाले के गर्छ, लमतन्न पस्रे भन्नुको अर्थ चाहिँ अब एलिया चाहिँ त्यो बालक चाहिँ अब एकदम चिसो भएको छ, मरेको छ, त्यसमा फेरि पनि जीवन आओस् भनेर अब एलियाले के गर्दैछ, एउटा ऊभित्र अक्सिजन दिने काम गरिरहेको छ। अक्सिजन दिने काम चाहिँ एलियाले गर्दैछ, किनभने एलियामा परमेश्वरको सामत रूपी अक्सिजन चाहिँ एलियामा थियो, परमेश्वरको अभिषेक रूपी अक्सिजन चाहिँ एलियामाथि थियो, परमेश्वरको विजय रूपी अक्सिजन एलियामाथि थियो। एलियामा जीवन आउन सक्ने क्षमताले परमेश्वरले चाहिँ एलियालाई भर्दै लानु भएको थियो। अनि यसर्थ परमेश्वरलाई प्रश्न गरिरहेको छ एलियाले पनि, के परमेश्वर यो स्त्रीले भने जस्तै यो स्त्रीको घरमा यो विपत्ति चाहिँ साँच्चै त्यसरी नै आएको हो त भनेर एलियाले परमेश्वरलाई सोधिरहेको छ। अनि यो केटो कहाँ तिनी लमतन र पस्रिएको छ है। अनि त्यहाँबाट चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, परमेश्वरले त्यहाँनिर परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। अब परमेश्वरलाई के गर्दैछ भन्दैछ, अब यो केटामा तपाईँले जीवन फर्काउनु पर्छ है, जीवन तपाईँले फर्कोस्, यो जीवन चाहिँ तपाईँ हो, अनि जीवन अब यो केटामा आउनुपर्छ भनेर चाहिँ एलियाले यहाँनिर भनिरहेछ। एलिया समस्यादेखि भागेन, एलिया परिस्थितिदेखि भागेन, एलिया त्यो परीक्षा आउँदै गर्दा एलिया डराएर कुम्लो कटौरो कसेर त्यहाँबाट निस्किएर गएन, तर एलिया त्यहाँनिर परीक्षा आउँदाखेरि सामना गर्न सिके, परीक्षा आउँदाखेरि परमेश्वरमा अडिग रहन सिके। परीक्षा आउँदाखेरि एलिया यहाँनिर के गरेको छ, तिनी अब अझै पनि परमेश्वरको भरोसाप्रति, परमेश्वरमा गर्ने भरोसाप्रति तिनी अझै अडिग र विश्वासमा अटल भई अघि बढिरहेको छ। त हामीले यहाँबाट के कुरा सिक्न सक्छौँ भन्दा चाहिँ हाम्रो जीवनमा परीक्षा आउँदैन नि, आउँछ नि। एउटा प्रभुमा समर्पित व्यक्ति, एउटा प्रभुमा भरिँदै गरेको व्यक्ति, जति प्रार्थना गर्ने व्यक्ति, जति उपासना गर्ने व्यक्ति, जति परमेश्वरको नजिकमा हिँड्ने व्यक्ति, उसैलाई त परीक्षा आउँछ त। जो परमेश्वरको नजिकमा छैन उसलाई परीक्षा आउँदैन।
किन उसलाई त किन परीक्षा आउने दरकारै छैन, अलरेडी ऊ त परीक्षाभित्र छ, अनि उसलाई समस्या आउँदैन नि, किनभने ऊ त अलरेडी त्यसमा ऊ सम्मिलित छ। तर परमेश्वरको जनहरूलाई, परमेश्वरको मानिसहरूलाई चाहिँ जति प्रभुसँग समर्पित भएको हुन्छ, वचनले भरिँदै गएको हुन्छ, आत्माले भरिँदै गएको हुन्छ, पवित्र आत्माले अभिषिक्त हुँदै गएको हुन्छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ समस्या आउँछ प्रियहरू। तर यो समस्या आउँदाखेरि भाग्ने होइन, समस्या आउँदाखेरि हामी सङ्घर्ष गर्ने परमेश्वरले बनाउनुहुन्छ। किनभने वचनले भन्छ, पहिलो यूहन्ना 4:4 पदले भन्दछ, तिमीहरूमा हुने चाहिँ संसारमा हुने भन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। परमेश्वरले भन्नुहुन्छ तिमीहरूमा हुने चाहिँ हुने उनी है संसारमा हुने भन्दा चाहिँ हामी भित्र हुने चाहिँ शक्तिशाली हुन्छ। हामी भित्र भनेको चाहिँ को हो भने चाहिँ पवित्र आत्मा। अब यही पवित्र आत्माले चाहिँ एलिया आत्मामा भरिँदै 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 अब उसको जीवनमा चाहिँ परमेश्वरको वचनले भरिएर तिनी तन्दुरुस्त भएको छ, आत्मामा बलवान भएको छ। अब सङ्घर्षदेखि एलिया भागेन, सङ्घर्षसँग युद्ध गर्न सिके र प्रभुले हामीलाई आशिष दिएका हुन्। र भोलि पनि हामी यही ठाउँबाट हामी प्रभुको वचनलाई हेर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै प्रशस्तै आशिष दिउन्। आमेन।